ॐ श्रीमच्चन्दनचर्चितोऽञ्जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चविंश अध्याय दृढधनुवाच। अथ सम्यक् वद वर्मन् उद्यापनविधि मुने पुरुषोत्तममासीया वर्तीनां कृपया नृणां। वाल्मीकिरुवाच। समासत प्रवक्ष्यामि मासे श्रीपुरुषोत्तमे उद्यापनविधिं सम्यक् व्रत सम्पूर्णहेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्या पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्य उद्यापनमुदीरितं। यथा लब्धोपहारेण मासे श्रीपुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा परमाण्डिकी क्रियां समाहितमना भूत्वा तीर्थं दीपान्निमन्त्रयेत् सपत्नीकन् सदाचारान् विष्णुभक्तिपरायणान् यथाशक्तथवा सप्त पञ्चवित्तानुसारतः। ततो मध्याह्नसमये द्रोणमानेन भूपते तदर्धेन तदर्धेन नित्यशक्त्यनुसारतः पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमं। चत्वारः कलशा स्थाप्य हैमां वा राजताशु वा ताम्रां वा मृण्मयीं शुद्ध्वा अभ्रणा मण्डलोपरि चतुर्दिक्षु चतुर्व्यूह प्रियते श्रीफलान्वितः। सहस्रवेष्टिता नागवल्ली दलसमन्विता वासुदेवहलधरं प्रद्युम्न देवमुत्तमम् अनिरुद्धं चतुष्वेवं स्थापयेत् कलशेषु च। पुरुषोत्तमव्रतारम्भे स्थापितं पुरुषोत्तम सराधं देवदेवेशं कलशेन समन्वितं। तत आचीन तन्मध्ये मण्डलोपरि विन्यसेत्। आचार्य वैष्णवं कृत्वा वेदवेदाङ्गपारङ्गमः विप्राश्चत्वार एवात्र वरणीया जपार्थिन। द्वै द्वै वस्त्र च वा दातव्य हस्तमुद्रादिसंयुतेः। आचार्य समलङ्कृत्य वस्त्रभूषादिभिर्मुधा। ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। ततः पूर्वोक्तविधिना पूजाकार्यसहस्त्रिया चतुर्व्यूहजपकार्यो व्रतै विप्रैश्चतुर्विधैः। चतुर्दिक्षु प्रकर्तव्य दीपश्चत्वार उद्धृता। अर्घ्यदानं तथा कार्य नारिकेलादिविक्रमात्। पञ्चरत्नसमायुक्तैर्जानुभ्यां सुतभूतल सोपाणे पुटमध्यस्थैर्यथा लब्धैः फलैः शुभैः श्रद्धाभक्तिसमायुक्तः सपत्नीकमुदान्वितः अर्घं दद्यात्परिष्टेन मनसा श्रीहरिस्मरन्। अथ अर्घमन्त्र। देवदेवं नमस्तुभ्यं पुराण पुरुषोत्तमं गृहाणार्घं मया दत्तं राधया सहितो हरे। वन्दे नाभघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम् इति। एवं भक्त्या हरिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थन्तै नाम मन्त्रैस्तिलहोमं च कारयेत्। तदन्ते तन्मन्त्रैः कार्यतर्पणमार्जने निराजयेत ततो देव सराधं पुरुषोत्तमम्। अथ निराजनमन्त्र। निराजयामि देवेश मिन्दिवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम् इति। अथ ध्यानम्। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहितव्रजवधू वृन्दावने सुन्दरम्। ध्यायेद्राधिकया सकौस्तुभमणि प्रधोतितोरस्थलं राजरत्नकिरीटकुण्डलधरं परताग्रपीताम्बरं। ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीतं साष्टाङ्गं गृह्णीयुत। नौमि नित्यघनश्यामं पीतवाससमच्युतं श्रीवत्सवास्तोरस्कं राधिका सहितं हरिं पूर्णपात्रं ततो दद्धत् ब्राह्मणे सहिरण्यकम्। आचार्याय ततो दद्धत् दक्षिणां विपुलां मदः। आचार्यं तोषयेद् भक्त्या वस्त्रैराभरणैरपि। सपत्नीकं ततो दद्धत् दृद्भिग्भ्यो दक्षिणां परां।
धेनुरेका प्रदातव्य सुशीला च पयस्वनी सचैला च सवस्या च घण्टाभरणभूषिता ताम्रपृष्ठी हेमभृङ्गी सरौप्यखुरभूषिता। घृतपात्रं ततो दद्धत् तिलपात्रं तथैव च। उमामहेश्वरं दद्धत् दम्पत्यो परिधायकं पदमष्टविधं दद्धत् उपानद्युगलं तथा श्रीमद्भागवतं दद्धत् वैष्णवाय द्विजन्मने शक्तिश्चत्रं विलम्बेतं चलमायु विचारयन्। श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मने स्वकोटिकुलमुद्धृत्य अप्सरो गणसेवितः। विमानमधिरोहयति गोलोकं योगिदुर्लभं कन्यादानसहस्राणि वाजपेय शतानि च सधान्यक्षत्रदानानि तुलदानानि यानि च महादानानि अन्यष्टौ छन्दोदानानि यानि च। श्रीमद्भागवतादानस्य कलां न हरन्ति षोडशीं तस्माद् यत्नेन तद्देयं वैष्णवं द्विजन्मने। शम्भुस्य यत्र भूषाभिर्हेमसिंहासनस्थितं काश्यनि सम्पुटान्येव त्रिशदेयानि सर्वदा। त्रिशत्त्रिंशदपूपैश्च मध्ये सम्पूरितानि च। प्रत्यपूपं तु यावन्ति छिद्राणि पृथिवीपते तावद्वर्षसहस्राणि वैकुण्ठे वसते नरः। ततः पर्याति गोलोकं निर्गुणं योगिदुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनं। सार्धप्रस्थद्वयं कास्य सम्पुटं परिकीर्तितं निर्धनेन यथाशक्त्या ततः कार्यं व्रतपूर्तये। अथवा पूपसामग्रीमपक्वां सफलं परं तत्राधाय प्रदेयं तत् पुरुषोत्तमप्रीतये। निमन्त्रेण तानं निविप्राणं शस्त्रिकाणं नराधिप सकलं च प्रकुर्वीतं पुरुषोत्तमसन्निधौ। अथ प्रार्थना। श्रीकृष्ण गदाधर जगदानन्ददायकम् इतिहाकिमुष्मिकान् कामन् निखिलान् पुरयास्मीति इति सम्प्रार्थ्य गोविन्दं भोजयेत् ब्रह्मणा मुदः सपत्नीकं सदाचारं सस्मरं पुरुषोत्तमं सम्पूज्य विधिवद् भक्त्या भोजयेत् घृतपायसै विप्ररूपं हरिं स्मृतः स्त्रीरूपा राधिका स्मरन्। भोजनस्य तु सङ्कल्पम् आचरेद् राधिक विधिना वर्ते दाक्षार्ये कलदिभिश्च चोतश्च विविधैरपि घृतपाचितपक्वान्नैः शुभैश्च मार्षकैर्वटैः शर्करा घृतपूपैश्च फाणितैः खण्डमण्डकैः उर्वारौ कर्कटे शाकैराद्रकश्च सुनिम्बुकैः अन्यैश्च विविधैः शाकैराम्रैः पक्वैः पृथक् पृथक्। चतुर्धा भोजनैरेव षड्रसैः ससङ्गतैः वासितान् गोरसास्तत्र परिवेश्य मृदु कुर्वन्। इदं स्वादु मुदा भोज्यं भवदर्थे प्रकल्पितं यच्च तं रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो। धन्योऽस्म्यनुगृहीतोऽस्मि जातं मे जन्म सार्थकं भोजयित्वा मुदा विप्रान् देवस्ताम्बूलदक्षिणा। एवाल्वाङ्गकपूरनागवल्लीदलानि च कस्तूरी च मुरामांसि पूर्ण च खादिरं शुभम्। एतैश्च मिलितैर्देयं ताम्बूलं भगवत्प्रियं तस्माद्देव विधायैवं देयं ताम्बूलमादरात्। ताम्बूलं द्विजाग्र्याय एवं कृत्वा परीक्षति सुभगश्च भवेद्तत्र परत्रामृतभोग् भवेत्। परितोष्य सपत्नीकान् अस्तिदद्धाच्च मोदकान् पत्नीभ्यो वैष्णवीर्दर्धादलङ्कृतविधानतः। आसीमान्तमनोव्रजे ब्रह्मणास्तन् विसर्जयत मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं। यस्य स्मृत्यति मन्त्रेण नमस्कृत जनार्दनं यदुनं तत्तु सम्पूर्णं विधाय विचरेत् सुखम्। अन्नं विभज्य भूतेभ्यो यथा भागमकुत्सयन् भुञ्जितः स्वजनैः सार्धं मिथ्यावादविवर्जिनः। दर्शस्य दिवसे प्राप्य कुर्याज्जागरणं श्रीराधिका सहितं हैमं पूजयेत् पुरुषोत्तमम्। पूजान्ते च नमस्कृते सपत्नीकमुदान्वितः व्रती विसर्जयेत् देवं सराधं पुरुषोत्तमम्। आचार्याय ततो दद्यात् उपहारं समूर्तिकम् अन्नदानं यथायोग्यं दद्यादिच्छानुसारतः। येन केनाप्युपायेन व्रतमेतत् समाचरेत् कुर्याच्च परया भक्तः दानं वित्तानुसारतः। नारी वाथ नरो वापि व्रतमेतत् समाचरेत् दुःखदारिद्र्यदौर्भाग्यं नान्यो जन्म जन्मनि। ये कुर्वन्ति हि जना लोके नानापूर्णमनोरथा विमानान्यधिरोहैव यन्ति वैकुण्ठमुत्तमम्। श्रीनारायण उवाच। इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्णप्रीतममासमादरेण गोलोकवर्जति विधूय पापराशिं चात्रै सुखमनुभूय पूर्वपुण्ये। इति श्रीबृहदारदे पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवाद दृढधनुपाख्याने पुरुषोत्तम व्रतोत्थापनविधि कथनं नाम पञ्चविंशो अध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकलजगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया पुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदं शतम्। फेरि दृढधन्वाले भन्नुभयो, हे ब्राह्मण मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन विधि तपाईँ राम्रोसित बताइबक्सियोस्। तब वाल्मीकिले भन्नुभयो, पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षेपमा राम्रोसित बताउँछु, ल सुन्नुहोस्। पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्दछ भनी बताइएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरूले आफ्नो गरिआएको पूर्वाह्नको यानि दिनका पूर्वभागको क्रिया गरिसकेर शान्त चित्तको भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नीसहितका 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु अर्थात् बोलाउनु। हे भूपते, हे राजन, अथवा आफ्नो धनको सावकाश अनुसार यथाशक्ति जति सकिन्छ 5वटा वा 7वटा निम्ता दिनु। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा नभए त्यसको पनि आधा आफ्नो शक्ति अनुसार सावकाशले भएको पञ्चधान्यलाई उत्तम सर्वतोभद्र मण्डल बनाउनु। त्यसपछि त्यस सर्वतोभद्र मण्डलमाथि राम्रा शुद्ध शुद्ध प्रकारका चाँदीका वा तामाका अथवा माटाकै भए पनि 4वटा कलश थाप्नु पर्दछ। चार व्यूह रक्षकको प्रीतिका लागि मण्डलको चारै दिशामा शिरफल ले सहित भएका शुद्ध वेश वस्त्रले बेरिएका तथा पानका पात राखिएका यस्ता चारै कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई तथा उत्तम भगवान प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गर्नु। पुरुषोत्तम महिनाको व्रत आरम्भमा थापिएका राधा सहितका ती देवताहरूका पनि देवता पुरुषोत्तम भगवानलाई कलशसहित त्यस ठाउँमा ल्याएर मण्डलको माथि त्यसमध्ये बीचमा राख्नु अर्थात् स्थापना गर्नु। वेद वेदाङ्गमा पारङ्गत भएका ब्राह्मणहरूलाई आचार्य गराएर यसमा जप गराउन चाहनेहरूले 4वटा मात्र अरू थप ब्राह्मणहरूलाई वरण गर्नुपर्छ। वरण गर्दा तिनलाई हातमा लाउने औँठीसहितका दुई दुई वस्त्र पनि दिनुपर्दछ। अनि प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारी सिँगारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित गोदान गर्नुपर्दछ। त्यसपछि पहिले बताइएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नुपर्दछ तथा अघि वर्णनमा गरिएका चार प्रकारका ब्राह्मणहरूलाई चारै व्यूह देवताको जप गराउनु पर्दछ। त्यसपछि मण्डलमासी चारै दिशामा चारवटा दियो बत्ती बाल्नु पर्दछ। त्यसको पछि नरिवल आदि फलहरूले क्रमैले रक्षक भगवानलाई अर्घ दिनुपर्दछ। अनि दुवै घुँडा मारी बसेर आफ्नो अञ्जुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छन् त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथ पति पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई सम्झँदै अर्घ दिनुपर्दछ। अर्घ दिँदा हे देव, हे देवदेव, हे आदिदेव पुरुषोत्तम, तपाईँलाई नमस्कार छ। हे हरि, राधाका साथै रहेर मैले दिएको यो अर्घ ग्रहण गरिबक्सियोस्। नयाँ मेघको जस्तो श्यामवर्ण भएका अनि दुई हात हुने तथा मुरली हातमा लिने एवं पीताम्बर लाउने राधाका साथै रहने भगवान पुरुषोत्तमलाई म नमस्कार गर्दछु। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थान्त नाम मन्त्रले स्वाहा भन्दै तिलको होम गर्नुपर्दछ अर्थात् आहुति दिनुपर्दछ। अर्घ दिइसकेपछि तिनी नाम मन्त्रहरूले तर्पण र मार्जन गर्नुपर्दछ। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन आरती गर्नुपर्दछ र निराजन आरती गर्ने समयमा नीलकमलको पत्र जस्तो कान्ति भएका तथा राधिकाका साथ रमण गर्ने एवं करोडौँ कामदेवको समान सुन्दर रूप भएका ती देवस देवताहरूका स्वामी भगवानलाई प्रेमपूर्वक निराजन गर्दछु। अब ध्यान गर्दा चमचम चम्किने असङ्ख्य रत्नहरूले रचिएको सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका व्रजका नारीहरूले वृन्दावनमा शोभिने यानि अति सुन्दर देखिने एवं टल्किने रत्न जडेका किरीट र कुण्डल धारण गरेका अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरने अनि कौस्तुभमणि पहिरिएका ले निरन्तर छाती चम्किरहने ती राधाले सहित रहेका पुरुषोत्तम भगवानको ध्यान गर्नु। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग नमस्कार गर्नु। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्णका तथा मेघ झैँ चम्कने बिजुली जस्तो पहेँला वस्त्र धारण गरेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका र राधिका साथै रहेका यस्ता अच्युत हरिभगवानलाई म नमस्कार गर्दछु। त्यसपछि सुवर्णसहितको पूर्णपात्र लिएर ब्राह्मणलाई दिनु र त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रशस्त दक्षिणा दिनु। पत्नीसहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र र आभरणले प्रसन्न पार्नु। त्यसपछि अरू ऋत्विजहरूलाई प्रशस्त दक्षिणा दिनु।
त्यसपछि सिधी दयालु बाछो सहितकी लुगा ओढाएकी अनि घन्टी र गहना गुरियाले सिँगारिएकी अनि तामाको पिठ्यु, सुनको सिङ, चाँदीको खुरले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनुपर्दछ। त्यसपछि घृतपात्र र त्यसरी नै तिलपात्र पनि दान गर्नुपर्दछ। र उमा र महेश्वरलाई प्रसन्न पार्नका लागि ब्राह्मण दम्पतिलाई पहिरिने सिलसिला वस्त्र पनि दान गर्नुपर्दछ। जस्तै जोडा जुत्ताका साथै 8 प्रकारको पददान, आसन, धोती, उपरना, पञ्चपात्र, कमण्डल, औँठी, छाता, लौरो पनि दान दिनुपर्दछ। यदि शक्ति छ भने आफ्नो चलिरहेको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिइहाल्नु पर्दछ। किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डित ब्राह्मणहरूलाई नै दान दिन्छन् त्यो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गर्ने स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइन सक्नुको गोलोकमा सरासर जान्छन्। हजारौँ कन्यादान, 100 करोडौँ वाजपेयी यज्ञ तथा धान लहलाएका खेतको दान र जो तुला दानहरू छन् ती र जो आठवटा महादानहरू छन्, जो वेददानहरू छन् ती सब श्रीमद् भागवत दानको 16औं कला भागको पनि बराबरी गर्न सक्दैनन्। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, बासा, माला, दक्षिणादिले सिँगारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत विद्वान ब्राह्मणहरूलाई दान दिनुपर्दछ। अनि कुनै हालतमा पनि बीचमा 30-30 मालपुवाहरूले भरिएका 30वटा काँसका थालहरू वा डबकाहरू दान दिनुपर्दछ। किनकि हे पृथ्वीपते, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र प्वाल रहन्छन् त्यति हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछन्। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण अर्थात् काम क्रोध आदि दोषले रहित भएर गोलोकमा सरासर जान्छ, जुन सनातन ज्योतिर्धाम लोकमा गएर ती गएकाहरू फेरि फर्कँदैनन्। 2.5 सेर वा किलो काँसाको थाल वा डबका एक काँस्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले यो सम्पुट बनाउनु अथवा मालपुवा तयार पार्न नसके मालपुवाका कच्चा सामान र श्रेष्ठ असल असल फलहरूका साथ सम्पुट राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान दिनुपर्दछ। हे नराधिप राजन, ती न्यौता दिएर निम्तो दिएर बोलाइएका पत्नीसहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान दिने गर्नुपर्दछ। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्दछ। हे श्रीकृष्ण, हे गदाधर, हे जगदानन्ददायक अर्थात् हे जगतैलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकमा र परलोकमा का समस्त कामना चामहरूलाई चाँडै नै पुर्याइदिनुहोस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झाउँदै स्त्रीहरूले सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। भोजन गराउँदा ब्राह्मणहरूलाई हरि मान्दै र स्त्री रूपलाई राधिका ठान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन अक्षता फुलमालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको पायसले सहित अरू अरू प्रकारका परिकारहरू पनि खुवाउनु पर्दछ। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नुपर्दछ। जस्तै यो वस्तु दाख मुनक्काले, यो केराले, यो अनेक प्रकारका फलले र आँपहरूले पनि तथा यी घिउमा पकाइएका पाकेका अन्न हलुवा मनभोगहरूले राम्रा राम्रा असल खाले मासका फुरौलाहरूले अनि चिनी र घिउमा मात्रै पकाइएका घेवरहरूले तथा फिनीहरूले अनि बाढका बर्फीहरूले, खरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू अरू पनि अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले तयार भएका यी छवटै रस पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलोले साथ रहेका चारै प्रकारका चुस्ने, चाट्ने, चपाउने, पिउने भोजनहरूले युक्त बास्ना आउने गोरसहरू अनि त्यहाँ पस्केर मिठो बोली बोल्दै देखाउँदै र त्यो अत्यन्त स्वादिलो छ, तपाईँहरूकै लागि तयार पारिएको हो, प्रसन्नतापूर्वक खानुहोस्। हे ब्राह्मण, हे प्रभु, जो मैले पकाएको छु तिनलाई जो जो मन छ, जो जो मनपर्छ त्यो त्यो माग्नुहोस्। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक भयो। यस्तो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसर, कस्तुरी, जायपत्री, चुना, राम्रो खैरको धुलो, यी सबै वस्तुहरू मिलेकाले भगवानलाई प्रिय लाग्ने पान दिनुपर्दछ। त्यसकारण यस्ता प्रकारको पान तयार पारेर आदरका साथ पान टक्राउनु पर्दछ। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान टक्राउँछ, त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्छ र परत्र मा पनि अमृत भोग्न पाउने हुन्छ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई दङदास पारेर तिनका हातमा लड्डु दिनु र तिनै ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र आभूषण गरगहनाले चटक्क सिँगारेर तिनका हातमा एक एकवटा बाँसुरी पनि दिनु। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरूलाई बिदा दिनु। पूजा स्थानमा आई बसी हात जोडी मन्त्रहीनम क्रियाहीनम भन्ने पुरा मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमापन समर्पण गरेर त्यसपछि फेरि हात जोडी यस्य स्मृतचनामुक्त भन्ने पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो केही पनि कमी रहन गएको भए त्यो सबै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पुरा गरिदिनुहोस् भनी विसर्जन बाहेकका यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु यानि रहनु। त्यसपछि खाना बस्नु, खानाबाट भूतहरूलाई यथायोग्य अलिअलि अन्न भाग लाएर परसारी औसानी हाली पस्केको अन्नलाई यस्तो र उस्तो भन्दै निन्दा नगरी झुठो वाद विवाद नछाडी चुपचाप आफ्ना परिवारका साथ बसी भोजन गर्नु। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण गर्नु र राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका ती राधिकाले सहित रहेका पुरुषोत्तम भगवानको पूजा गर्नु। पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधिका सहित पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फूल हातमा लिएर छर्दै गच्छ गच्छ भन्ने पुरा मन्त्रले विसर्जन गर्नु यानि बिदा दिनु। त्यसपछि आचार्यलाई मूर्तिका साथ पूजामा प्रयोग गरिएको खलो खुलो सबै दिनु र सकेदेखि आफ्नो इच्छा अनुसार जति सकिन्छ अन्नदान पनि दिनु। मनुष्यले जुनसुकै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु अत्यन्त भक्तिपूर्वक सावकाश अनुसार दान पनि गर्नु। तसर्थ नारी होस् अथवा पुरुष होस्, जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्नु त उसले जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दरिद्रता दुर्भाग्यतामा प्राप्त हुनु पर्दैन। जो जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन यस लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएका भएर अन्तमा स्वर्गीय विमानमा चढेर नै त्यो अति उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जान्छन्। अनि श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरका साथ विधिलाई सहार गरेर अर्थात् विधिपूर्वक एउटा विधि पनि नछाडिकन गर्ने गर्दछन्, त्यो मनुष्य आफ्नो पापका राशिलाई तपाएर यानि थुप्राका थुप्रा पापबाट छुटेर यस लोकमा समस्त सुख भोगको अनुभव गरेर यानि सुख भोग भोगेर मरेपछि अघि नरकतिर जाकिएका आफ्ना पूर्व पुरुषका साथै गोलोकमा जान्छन्। इति श्री बृहद नारदीय पुराण पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थ श्री नारायण नारद संवाद दृढधनुपाख्यान मलमास व्रतोद्यापन विधि कथन नाम पञ्चविंश अध्याय। हरे।